एकछिनमा चाहिँ म तपाईँलाई देखाउने छु।
यहाँ
ल, 31,000 रुपियाँ 31,000।
ल यहाँ रकम हस्तान्तरण गर्दै हुनुहुन्छ शिवनाना हुनुहुन्छ।
31,000।
31,000,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30, 31,000।
भन्नुहोस् भन्नुहोस्, बढी भयो भने झन् राम्रो। 31,000 बढी चाहिँ
31,000।
अब हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई यसरी अब अहिले त म खाना खाजाको श्रम अभियानको मलाई संयोजक बनाउनु भएको छ होइन।
निस्किनु। हजुर
अब त म त एक एक हिसाब खोज्छु भन्दा नि एक एक दिन्छु कि।
अन्त
कसले चाहिँ हिसाब खोज्दो रहेछ कि? जसले एक रुपियाँ सहयोग गर्दैन, जो एक दिन ढुङ्गा बोक्नु आउँदैन, जो एउटा बिरुवा बोकेर आउँदैन, जो एक दिन छ कि यो पाखा भित्तामा छ कि के अरे टेक्न आउँदैन, हिसाब किताब खोज्दै चाहिँ त्यस्ताहरू हुन् के।
हजुर, उनीहरूलाई पनि चाहिने हिसाब किताब है।
उनीहरू नै के अरे श्रमदानको नाममा मासु भात खानु पाइँदैन।
ल
बाबुराम राई हाम्रो ज्वाइँ भनौँ न, बहिनी होइन, बहिनी ज्वाइँ, उहाँको चाहिँ बर्थडे रहेछ आज।
ज्वाइँ हुनुहुन्छ। हजुर। ओहो, जन्मदिन।
जन्मदिनमा चाहिँ अब घरमा बर्थडे नगर्ने, हाम्रो श्रमदातालाई खुवाउने भन्नुभयो है। यो शनिबार खुवाउने कुरा थियो रहेछ।
ओहो,
अब शिवनानाले अगाडि नै उहाँले ल्याउनु भएको छ।
अब ओ बुकिङ भइहाल्यो होइन?
हजुर, उहाँले खुवाउनुहुन्छ। त्यसको नेक्स्ट सटरडे चाहिँ हाम्रो होइन बाबुराम। अहिले त फेरि म त माग्दिनँ, किनभने पहिले पहिले चाहिँ रिक्वेस्ट गर्थेँ, दिनेले दिने नदिनेले अब चाहिँ आफै खोज्दै दिन्छन्, भइहाल्छ नि होइन।
हो
आफै मनले दिएको, हामीले मागेको पनि होइन। यी आजको यो खाना सबै उहाँहरूले आफै दिएको।
हो। दर्शक महानुभाव, अहिले चाहिँ म एसएनएस चौतारामा छु। एसएनएस चौतारामा चाहिँ किन त भन्दाखेरि आज विशेष गरी यहाँ दाता आउनु भएको छ शिवनानालाई खोज्दै खोज्दै, र किन भन्ने कुरा चाहिँ म अहिले यहाँ नजिकै गएर नै जानकारी दिनेछु। यहाँ सहयोग आएको छ कहाँबाट, को मार्फत र के को लागि भनेर म जोडिनेछु। यहाँ
स्वर्गीय आमा फुलमाया लिम्बू नेम्बाङ र स्वर्गीय बाबा दलमान लिम्बू च्याम्जोङ र उहाँहरूको आफ्नो बाबा आमाको चाहिँ चिर आत्माले शान्ति पाओस् भनेर रु 31,000 सहित र 2 किलो झिङ्गे माछा लिएर यहाँ चाहिँ उहाँले चाहिँ मलाई दिनको लागि आउनु भएको छ।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ शिवनाना हुनुहुन्छ। यो शनिबारको लागि दाताले चाहिँ खानाको स्पोन्सर गर्नुभएको छ।
र जो बहिनी हुनुहुन्छ उहाँले चाहिँ पहिला पनि सुम्निमा पारुहाङको लागि हो 50,000 सहयोग गरिसक्नु भएको छ। उहाँ मनकारी हाम्रो गङ्गा लिम्बू बहिनी, उहाँको बहिनी, साथै चम्पा लिम्बू बहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुम्निमा र पारुहाङले सदैव तपाईँलाई रक्षा गरून्, साथै टागेरानी उहाँको सम्मान पनि तपाईँलाई सधैँ रक्षा गरून्, सधैँ यसरी नै बिखाने हुनुहोला भन्दै उहाँले चाहिँ मलाई अब र आफ्नो बाबा आमालाई को नाममा शनिबारको खाजा र खानाको लागि चाहिँ खुवाउनको निम्ति उहाँले चाहिँ यहीँ मलाई पैसा दिनु आउनु भएको छ।
रकम हस्तान्तरण गर्नुहोस्।
र अब म केही छिनमा चाहिँ म तपाईँलाई देखाउने छु।
ल यहाँ
ल, 31,000 रुपियाँ
ल यहाँ रकम हस्तान्तरण गर्दै हुनुहुन्छ शिवनाना हुनुहुन्छ।
31,000।
31,000,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30, 31,000।
भन्नुहोस् भन्नुहोस्, बढी भयो भने झन् राम्रो। 31,000 बढी चाहिँ
31,000।
अब हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई यसरी जतिसुकै मान्छेहरूले विरोध गरिराख्नु भएको छ नि, त्यति नै माया गरिराख्नु भएको छ क्या।
निस्किनु। दाताहरू आउने क्रम जारी छ।
दाताहरू झन् त्यति चाहिँ बढेर गइराख्नु भएको छ कि।
हजुर,
अब अहिले मलाई खाना खाजाको लागि मलाई जिम्मेवारी दिइसक्नु भएको छ र भदौको पुरै बुक छ शनिबार।
यो चाहिँ असोजको लागि हो कि कहिलेको लागि हो?
यो चाहिँ यही शनिबारको लागि, यही शनिबारको लागि,
ए, आगामी शनिबारको लागि। ए हजुर,
आउँदो शनिबारको लागि।
अस्तिको शनिबार भन्नुभएको थियो।
भनेपछि यो अघिल्लो पटकदेखि नै उहाँले बुक गर्नुभएको हो?
हजुर।
ए हजुर, ओहो, अब त पालो पनि नपाउने भएछ त्यसो भए त है।
अस्तिदेखि बुक गर्नु खोजेको, अनि अरू अरू नै पालो नपाउने भएर अझै उहाँलाई सार्नु लाइवरी अनि के अरे उयो गरिदिनुहोस् भनेर अनि प्लिज भनेर अनि यसमा समीर तामाङ कान्छालाई पनि सोर्स लाउनु लगाएको कि।
ओहो, ए हजुर, ल अब
ओहो,
ओहो, अझै सोर्स लाउनु पर्ने।
सोर्स लाउनु पर्ने।
लु त्यसो भए तपाईँले छोटकरीमा भनिदिनुहोस्, तपाईँको पहिला नाम भनिदिनुहोस्, ठेगाना भनिदिनुहोस्, त्यसपछि हामी कुराकानी गरौँ न।
मेरो नाम चाहिँ चम्पा लिम्बू हो, म धरान 10मा बस्छु। अनि यो चाहिँ बाबा आमाको, स्वर्गीय बाबा आमाको लागि चाहिँ मेरो बहिनीले हङकङबाट यसो बाबा आमाले के अरे पुण्य पाउन् भनेर यसरी के अरे उहाँ बहिनीलाई भनेर अनि सोर्स लाएर समीर कान्छालाई सोर्स लाएर अबको शनिबारमा चाहिँ खाना खुवाउन लागेको।
अब अनि हङकङमा रहेको बहिनीको नाम पो भनिदिनु नि।
गङ्गा लिम्बू।
गङ्गा लिम्बू।
हजुर
ए, गङ्गा लिम्बू चाहिँ तपाईँको बहिनी हङकङमा हुनुहुन्छ भनेपछि आगामी आगामी होइन, पर्सि
हजुर हजुर। पर्सि शनिबारको
पर्सि पर्सि।
शनिबारको लागि
लागि।
हजुर
त्यो पनि सोर्स लगाएर तपाईँले 31,000 खाना खुवाउन लागि दिनुभयो।
हजुर हजुर हजुर
यसको मतलब तपाईँको बहिनी गङ्गा लिम्बूले हङकङबाट हेरिरहनु हुँदो रहेछ मेयर हर्क साम्पाङको अभियान, होइन?
हजुर हजुर हेर्छ, हजुर हजुर हेरिरहेको छ।
अनि अब यो भदौभरि सबै प्याक भइसक्यो, अनि असोजको पनि पहिलो हप्ताको प्याक भइसक्यो भन्दै हुनुहुन्छ दिदीले।
हजुर
हजुर।
अब भनेपछि एवं रूपले अब कसको अगाडि कसले के गर्ने भन्ने तसार मसार जस्तो भइरहेको छ।
हजुर हजुर
यो खास चाहिँ अस्तिको हप्ता चाहिँ हाम्रो होइन
हजुर हजुर
धरान 10को हाम्रो इन्द्ररानी गुरुआमाको दाजु
हजुर
हजुर,
घरको हुनुहुन्थ्यो होइन।
हजुर
उहाँलाई चाहिँ कि फेरि उहाँलाई फेरि एक शनिबार सारे, यो शनिबार पनि फेरि त्यो दुईजना अहिले उहाँसँग चाहिँ तिनजनाले चाहिँ बुक गरी खोजिराख्नु भएको थियो।
ए हजुर हजुर
हिजो बिहान पनि मलाई फोन आयो, आज बिहान पनि हाम्रो पनि चाहिँ अब बर्थडे छ खुवाइदिनुहोस् भनेर भन्नुभयो होइन।
ए हजुर
मैले भने उहाँले पनि आफ्नो स्वर्गीय बाबा आमाको नाममा चाहिँ खुवाउनको लागि एकदमै अनुरोध गर्नुभयो समीर भाइ। उहाँलाई त म चाहिँ चिन्दिनँ, उहाँसँग चाहिँ मैले आजसम्म दुईचोटि मात्रै उहाँहरू र मेरो फोनमा संवाद भयो होइन।
हजुर
मलाई चाहिँ जन्म मितिको तिथि भन्दा पनि जो बितेर जानुभएको हुन्छ उहाँहरूको नाममा चाहिँ खुवाउँछु भन्दा चाहिँ उहाँलाई चाहिँ स्थान दिनुपर्छ भन्छु होइन।
हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ ल ठिकै छ, सोर्स भन्दा पनि अब यो शनिबार अस्तिको शनिबार खुवाउने उहाँलाई चाहिँ सारेको सारेको छु कि उहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ होइन, कतारमा हुनुहुन्छ।
ए
उहाँले चाहिँ 25,000 सादा खानाको लागि 25,000 पैसा पठाइदिनु सक्नु भएको छ।
हजुर
र मैले त्यो लेख्ने बित्तिकै फेरि यदि सादा खाना छ भनेदेखि मासुको लागि हामी पैसा दिन्छौँ भन्नुभयो।
हजुर
त्यसमा थपेर फेरि धरान 15 निवासी पिण्डेश्वरी निवासी सीता बहिनीले मासुको लागि 16,000 पैसा पनि मलाई डिपोजिट गरिसक्नु भएको छ होइन। उहाँहरूले चाहिँ कुनै पनि तिथि नभइकन श्रमदाताहरूले होइन त्यत्रो श्रम गर्नुहुन्छ, मेयर हर्क साम्पाङलाई सघाउनुहुन्छ, धरानको विकासको निम्ति यत्रो काम गर्नुहुन्छ, श्रमदातालाई हामीले पनि खुवाउँ भन्ने हिसाबले त्यतिखेर उहाँले मलाई पैसा डिपोजिट गरिसक्नु भएको छ। तर उहाँहरू चाहिँ अब कुनै तिथि नभएको कारणले गर्दाखेरि ठिकै छ, उहाँहरूलाई त म जसरी भए पनि मनाउँछु भनेर उहाँलाई मनाएर ल ठिक छ त भनेर चाहिँ उहाँको नम्बर दिनुभयो। ल ठिकै छ, तपाईँहरूले यो शनिबारको लागि चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ अब पालो दिएँ भनेर मैले भनेपछि चाहिँ अब श्रम संस्कृति पार्कमै आउँछौँ, हामी पनि घुम्छौँ भनेर भन्नुभयो।
हजुर
अब उहाँलाई चाहिँ म सबै घुमाउँछु होइन।
त्यसको लागि हामीलाई पालो लगाइदिनु भएकोमा त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
हजुर हजुर हुन्छ,
ओहो, कस्तो खुसी हुनुहुन्छ, पालो पऱ्यो भनेर है,
शिव नानालाई धेरै धेरै धन्यवाद
धन्यवाद।
पालो पऱ्यो
हजुर, पालो काटेर
भन्दै हुनुहुन्छ।
भनेर तपाईँलाई खुसी।
हजुर हजुर।
खुसी
हेर्नुहोस् त,
अब
अझै होइन। अब के अरे आमा बित्नु भएको अस्ति साउन अन्तिममा हो कि।
ए यही साउनमा, ओहो हजुर, ओहो दुःखद घटना।
हजुर, हिजो अस्तिको अब अहिले त भदौ लाग्यो होइन।
हजुर हजुर
साउनमै हामीले चाहिँ साउन आमा बित्नु भएकै तिथितिरै पार्नु खोजेको, तर यता के अरे प्याक भएर समीर कान्छाले चाहिँ यसपालि चाहिँ पारिदिनु भएको, त्यसमा पनि हामी ह्याप्पी छौँ होइन।
ए हजुर, ओहो एकदम ह्याप्पी हुन्छ।
हजुर
दिदीले तपाईँले एउटा सोध्न चाहेको, अब राजनीतिक दलहरूले अथवा अरूहरूले मासु भात खायो भनेर विरोध एकातिर गरिरहेको छ, अर्कोतिर दाताहरू स्वतःस्फूर्त रूपमा चाहिँ श्रमदाताहरूलाई आफ्नो स्वर्गीय बाबा आमा दिदीबहिनी अथवा बर्थडेको उपलक्ष्यमा खुवाउनेहरू दाताहरू आइरहेको छ।
हजुर
अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ? पहिला यति दिदीलाई सोधौँ। दिदी, अब यसरी विरोध पनि भइरहेछ, मासु भात खायो, मासु भात खानको लागि मात्र गएको छ श्रमदाताहरू भन्ने आरोप पनि लागिरहेछ,
हो,
हजुर।
तथापि अब यसरी दाताहरूले पनि पैसा दिइरहेछ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो अब आफ्नो सुरहरू आफूले त छोड्नु हुँदैन। अब भन्नेले भन्दै गर्छ होइन, स्याल कराउँदै गर्छ, के भन्छ
हजुर ए काग कराउँदै गर्छ, पिना
काका।
कराउँदै गर्छ, पिना सुक्दै जान्छ नि
सुक्दै गर्छ, पिना सुक्दै गर्छ। हजुर
हजुर,
होइन। आफ्नो सुर छोड्नु हुँदैन।
हजुर,
अब के अरे कराउनेले भन्नेले भन्दै गर्छ, अब उनीहरूको के अरे गला सुक्ने गरी कराइराखुन् भनिराखुन् होइन।
त्यो मात्र त होइन त, त्यसको हिसाब किताब खोज्छु भनिरहेछ क्या। मासु भात खायो भन्ने आरोप मात्र त छोडिदिनुहोस्।
अनि हिसाब किताब त अब यो पनि उहाँहरूले दिएर त ल्याएको होइन नि त, हामीले आफ्नो आफ्नो तर्फबाट दिएको हुन्छौँ, आफ्नो आफ्नो तर्फले खुवाएको हुन्छौँ होइन।
हजुर त्यो त हजुर
अनि अब के अरे उहाँहरूको के अरे उयो ढुकुटी रिताएर नगरपालिकाको के अरे बजेट तानेर वाडाको उयो बजेट ल्याएर हामीले दिएको त होइन नि होइन।
ढुकुटी रित्ताएर दिएको त होइन होइन। अनि
आफूले दुःख गरेर ल्याएको, आफ्नो आत्माले के अरे शान्ति पाओस्, आमा बुवाले शान्ति पाओस् भनेर त हामीले होइन यो गरेको छौँ नि।
शान्ति पाओस् न। हजुर
अनि किन उनीहरूलाई चाहिँ उयो
भनेपछि त्यो यसरी बोल्ने सम्बन्धी चाहिँ तपाईँहरूको अब आपत्ति छ, आफ्नो दिल खुसीले दिएको कुरालाई हिसाब देखाउनु पर्दैन भन्ने कुरोहरू हो है।
हस्
हिसाब किताब अनि होइन कुन हिसाबले चाहिँ उनीहरूले यो यसरी हामीले पर्सनल खुवाएको चाहिँ कसरी किन चाहिँ हिसाब किताब खोज्नु होइन। अनि त्यही हो नि होइन।
अनि
अन्त
शिव दिदी, अब यो 31,000ले पुग्छ, यसभन्दा अगाडिकै इस्टिमेट अनुसार के कति लाग्छ, के छ नपुगमा थप्नुपर्ने हुन्छ होला, के छ त्यो पनि भनिदिनु न।
हजुर, अब यो म जसरी नै पुऱ्याउँछु, किन भन्नुहुन्छ भनेदेखि त्यो दिन चाहिँ हामी झिँगे माछा चाहिँ जो कोहीले अब
हजुर।
बुढ्नै माछा,
बुर्नाइको माछा
ओहो
भने
बुर्नाइको माछा सेतो हुन्छ नि।
2 केजी। हजुर, अब
यसपटक ब्रुनाईको माछा खान पाउने भयो
हजुर,
श्रमदाताले योचोटि 2 केजी चाहिँ उहाँले के अरे मलाई
श्रमदाता, श्रमदानमा
बुर्नाइको माछा
माछा दिँदै हुनुहुन्छ होइन, 30,000।
स्पोन्सर गर्नुभयो। हजुर हजुर हजुर
यसबाट त म त बिहानको खाजा खाना पुऱ्याउँछु 30,000ले।
हजुर।
31,000 हौ।
हजुर, 31,000, 31,000।
31,000। अब भने चाहिँ यो झिँगे माछा अलिकति कम हुन्छ, फेरि थप्नुपर्ने हुन्छ त्यसो भए त होइन?
हजुर, होइन, हामीलाई त पुऱ्याउनै पुग्नै पर्छ भने त्यसलाई चाहिँ पुऱ्याउने नपुऱ्याउने भन्ने कुरो भान्सेको हातमा हुन्छ क्या,
मान्छेको हातमा हुन्छ।
हजुर हजुर हजुर।
भान्सेको हातमा हुन्छ होइन। सबैजनाले त झिँगे माछाले चाहिँ अब खानु पाइनेछ टन्न भनेर त त्यो सोचले कोही पनि आउनुहुन्न, त्यो सोचले कोही पनि आउनुहुन्न।
आउँदैन, आउन चाहिँ।
आउनुहुन्न
यो चाहिँ आफ्नो पितृहरूको आत्माले शान्ति पाओस् र दाताहरूको त आत्मा सन्तुष्टि होस् भनेर दिनुभएको हो।
होस् भनेर चाहिँ हो
हजुर हजुर हजुर
हेर्नुहोस् होइन, यसमा हिसाब किताब खोज्छु भन्ने मान्छेहरू चाहिँ मेन्टल हुनपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
पर्छ हो।
हजुर
किनभने त यो त दाताले स्वतःस्फूर्त दिनुभएको हो नि त होइन।
अन्त
अब पहिला पहिला कसरी दिनुहुन्थ्यो म जान्दिनँ, अब अहिले त म खाना खाजाको श्रम अभियानको मलाई संयोजक बनाउनु भएको छ होइन।
हजुर
अब त म त एक एक हिसाब खोज्छु भन्दा नि एक एक दिन्छु के,
अन्त
हजुर
कसले चाहिँ हिसाब खोज्दो रहेछ कि, जसले 1 रुपियाँ सहयोग गर्दैन, जो एक दिन ढुङ्गा बोक्नु आउँदैन, जो एउटा बिरुवा बोकेर आउँदैन, जो एक दिन चाहिँ यो पाखा भित्तामा छ कि के अरे टेक्न आउँदैन, हिसाब किताब खोज्दै चाहिँ त्यस्ताहरू हुन् क्या।
हजुर। उनीहरूलाई नै चाहिने हिसाब किताब है।
उनीहरू नै के अरे श्रमदानको नाममा मासु भात खानु पाइँदैन भनेर भन्दा त म त कस्तो लाज लाग्यो क्या। तेरी मानाले गएका।
यो चाहिँ दिदी यो संयोग हो कि उनीहरूको नियत नै त्यस्तो हो कि के हो? अब जस्तै जसले अब आर्थिक सहयोग गरिएको हुँदैन, हुन त अब सबैले गर्नुपर्छ भनेर चाहिँ नैतिक समर्थन पनि होला, तथापि उहाँहरूलाई सहयोग गर्ने इच्छा चाहना हुँदा हुँदै पनि कतिपयले गर्न नसक्ला, नैतिक समर्थन गरिएको होला, तथापि फेरि पनि त्यस्तै खालको व्यक्ति जसले चाहिँ सहयोग गरेको हुँदैन उहाँहरूले नै फेरि हिसाब किताब खोज्ने होइन, विरोध गर्ने गरिएको छ भन्ने कुरोहरू पनि भइरहेको छ है।
अहिले चाहिँ यहाँ शिवनानासँग कुराकानी, विशेष गरी श्रमदाताहरूको लागि हङकङको बुर्नेबाट त्यहाँको माछा पनि
त्यो चाहिँ कस्तो होला, संयोग हो या के हो?
अब त्यो त अब संयोग होइन कि नियत हो,
रहेको छ।
नियतै है।
संयोग यसलाई भनिँदैन।
हजुर
हामीले अघि उहाँले भन्नुभयो एकदम राइट कुरा गर्नुभएको छ क्या।
हजुर हजुर
नगरपालिकाको कुनै शीर्षकबाट यो छुट्याएर चाहिँ उहाँले चाहिँ थापेर मागेर ल्याउनु भएको होइन
होइन,
हजुर
होइन।
अन्त
वडा अध्यक्षलाई चाहिँ कि अब गरिब दुखीलाई चाहिँ खुवाउने भनेर चाहिँ कि एउटा शीर्षक बनाएको होला, त्यहाँदेखि उहाँले ल्याउनु भएको होइन।
हजुर
आफूले दुःख गरेर आफ्नो चाहिँ कि कति होला परिश्रम गरेर कति चाहिँ कि आफ्नो खर्चलाई चाहिँ के अरे मिनिमाइज गरेर कटाएर म चाहिँ यसो गर्छु है भनेर चाहिँ अब कति विदेशमा सुख छ, कति दुःख छ पैसा कमाउनुलाई।
गरेको परिश्रम गरेको। अन्त
हजुर हजुर।
अब हङकङमा 31,000 कमाउनुको निम्ति कति कति घन्टा चाहिँ घोटिनुपर्छ, कति दिन चाहिँ घोटिनुपर्छ, त्यो जनताले बुझेको छ, जसले काम गरेको छ उसले बुझ्छ के। त्यो चाहिँ नियतवश भनेको हो होइन।
हजुर हजुर।
यसमा चाहिँ त्यसरी चाहिँ हिसाब किताब खोज्न चाहिँ मेन्टल भएको हुनुपर्छ, म चाहिँ त्यो भन्छु क्या। ए बाबा, नगरपालिकाको बजेटबाट खुवाएको भएदेखि चाहिँ त्यहाँबाट चाहिँ कुनै चाहिँ कि अब होइन, अब के अरे के भन्छ, अब दुरुपयोग भएको भएदेखि कार्यपालिकाको बैठकमा श्रमदाताहरूलाई चाहिँ खाजा खाना खुवाउनुमा चाहिँ यति लाख यति करोड खर्च भएको छ भनेर चाहिँ एउटा चाहिँ त्यहाँनिर अब सुनाइएको थियो, एउटा डाटा बुझाइएको थियो भनेदेखि के अम्मै हर्क साम्पाङले त दाताले खुवाएको भनेको नगरपालिकाको बजेटले पो खुवाउँदो रहेछ भन्ने हुन्छ होइन।
आपत्तिको कुरा दुरुपयोग हो कि भन्ने। हजुर हजुर
यो त आत्मसन्तुष्टिको निम्ति सो इच्छाले होइन, आफ्नो छोराछोरीको जन्मदिन किन नहोस्, आफ्नो त पितृहरूको नाममा किन नहोस्, आफ्नो स्वतःस्फूर्तले खुवाउनेमा चाहिँ किन आपत्ति के मान्छेलाई, मलाई चाहिँ त्यो लाग्छ कि।
स्वेच्छाले। हजुर। दिदी नि अब यसभन्दा अगाडि मैले एउटा नारा बनाएँ, जहाँ शिवनाना त्यहाँ मासु खाना भनेको थिएँ।
हजुर
अब यो हप्तामा अर्को एउटा नारा बनाउनु पर्ने जस्तो लाग्यो।
हजुर,
होइन, नबनाउनु।
नबनाउनु?
बनाउनु बनाउनु जे छ सत्य छ, सत्यको पक्षमा बोल्ने शिवनाना छ।
बनाउनु पर्ने भयो है।
अन्यायको विरोधी शिवनाना है।
हजुर,
अन्यायको विरोधी शिवनाना। अब त्यो एउटा नारा बनाएर फेरि प्रसारण गर्नु पर्यो, भरे थम्बनेलमा त्यो पो राख्नुपर्ने हुन्छ ल, झिँगे माछा सहितको खाजा खाना भनेर लेख्नुपर्ने हुन्छ, त्यसलाई मजाले मिलाएर लेख्नुपर्ने हुन्छ।
ठ्याक्क, हजुर हजुर। त्यसलाई चाहिँ के गर्नु भने नि, श्रम संस्कृति पार्कमा अन्यायको विरोधी शिवनानालाई खोज्दै खोज्दै 2 किलो माछा झिङ्गे माछा बोकेर चाहिँ 31,000 पैसा बोकेर आउनुहुने चाहिँ दाता सहित
हजुर, झिँगे माछा।
चम्पा लिम्बू।
भनेर चाहिँ त्यो चम्पा लिम्बू भनेर 2 किलो झिङ्गे माछा बोकेर 31,000 पैसा बोकेर खोज्दै खोज्दै शिवनानालाई खोज्दै खोज्दै श्रम संस्कृति पार्कभित्र चम्पा लिम्बू र शिव बान्तावा भनेर चाहिँ लेख्नु होला।
ल
ओहो है, ल
हस् ल, हाम्रो
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
यहाँ शिवनानासँग कुराकानी र
जो हाम्रो बहिनी हुनुहुन्छ
हजुर।
फेरि हजुर दाताको
गङ्गा लिम्बू बहिनी, उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना है। हामी सम्पूर्ण हामी धरानीवासीहरू उहाँलाई चाहिँ आशीर्वाद दिउँ।
गङ्गा लिम्बू हुनुहुँदो रहेछ।
कहिले पनि रोग नलागोस् होइन, सुम्निमा पारुहाङ तागेरा निवा फुवाङले उहाँलाई चाहिँ रक्षा गरिरहोस् भन्न चाहन्छु।
रक्षा गर।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद। आलाङले
सहयोगी दातालाई धेरै धेरै धन्यवाद। त्यहाँ शिव नाना र दाता हुनुहुन्छ।
खोइ एउटा।
पुरानो त छँदैछ, एउटा फलाइछ, तिनवटा गमला अर्डर गरेँ भाइलाई थप।
हजुर, थप।
अनि मेरो चाहिँ रमाइलो भएको छ ठाउँ लहरै।
ओहो, हजुर,
अनि अर्को कुरा चाहिँ खाना खाने कम्पिटिसन पर्दैछ हङकङ युकेबाट, अनि त्यो पनि अब जानकारी यतै तपाईँहरूबाटै दिँदैछु होइन।
एहे,
आज चाहिँ के भयो भने फोन आयो हिजोदेखि, अस्तिदेखि खोज्नु भएको रहेछ उहाँहरूले। उहाँहरूको नाम बताउँछु ल, स्पोन्सरहरूको चाहिँ।
ल दाता।
उहाँले के भन्नुभएको छ भने उहाँहरू मेरै बहिनीहरू हो, युकेमा हुनुहुन्छ होइन।
हजुर,
अनि बर्थडे रहेछ अब यो सटरडे चाहिँ हाम्रो शिव नानाबाट हुँदैछ।
हो,
अनि उहाँले आज चाहिँ हाम्रो म तपाईँलाई होइन, उहाँले उहाँ राम
ल
बाबुराम राई हाम्रो ज्वाइँ भनौँ न, बहिनी होइन, बहिनी ज्वाइँ, उहाँको चाहिँ बर्थडे रहेछ आज।
ज्वाइँ हुनुहुन्छ। हजुर, ओहो, जन्मदिन।
जन्मदिनमा चाहिँ अब घरमा बर्थडे नगर्ने, हाम्रो श्रमदातालाई खुवाउने भन्नुभयो है। यो शनिबार खुवाउने कुरा थियो रहेछ।
ओहो,
अब शिव नानाले अगाडि नै उहाँले ल्याउनु भएको छ, हजुर उहाँले खुवाउनुहुन्छ।
अब ओ बुकिङ भइहाल्यो होइन?
त्यसको नेक्स्ट सटरडे चाहिँ हाम्रो होइन बाबुराम राईज्यू चाहिँ होइन, उहाँको तर्फबाट बर्थडे, त्यो दिन हामी त्यहाँ खानेछौँ, राम्रो मासुसँग राम्रो खाना खानु पर्ला होइन।
ल, अहिले कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ हुनुहुन्छ हाल युकेमा हुनुहुन्छ।
युकेमा हुनुहुन्छ।
उहाँको वाइफ चाहिँ दिपा लिम्बू हो होइन, बहिनी। अनि पार चाहिँ खोटाङ
खोटाङ।
जन्ते भन्ने ठाउँ रहेछ, जन्ते ढुङ्गा, जन्ते ढुङ्गा होइन, काउले भन्ने ठाउँ रहेछ नि त है।
हजुर,
त्यो चाहिँ नेपालको भयो। अनि हाल युकेमा न्युपोर्टमा बस्नुहुन्छ है। उहाँले चाहिँ धेरै इच्छा गर्नुभएछ, धेरै पहिले दिनदेखि मलाई खोज्नु भएको थियो। मैले एक दिन मेसेज खोल्दाखेरि उहाँले खोजिराख्नु भएको रहेछ र अनि मैले हतार हतार कल गरेर अनि उहाँले त्यो भन्नुभयो। अनि त्यहाँबाट उहाँले चाहिँ विभिन्न ठाउँमा पहिले पाइपमा पनि 1 लाख दिनुभएको रहेछ होइन। अनि यहाँ आराधारामा पनि त्यो कुर्सी टेबल होइन, त्यो फलाइचा वाबुधाराको यतापट्टिको रहेछ।
ओहो, फलाइचाहरू बनाइदिनु भएको रहेछ।
अब यता मेरो दिदीको भयो, वाबुधारा टेबल कुर्सी, उता भाइको परेछ।
अब खानाको लागि चाहिँ कति सहयोग गर्दै हुनुहुन्छ?
उहाँले चाहिँ अब 50,000 भनिरहेछ।
ए, रकम
अनि हामीले उब्रियो भने चाहिँ केही सामानहरू, अथवा उहाँले के भनिरहेछ, नउबार्नु, राम्रो खुवाउनु, खानामै दिनु, यो हाम्रो मनले बर्थडेको हो, उबार्ने काम नगर्नु, मजाले नै खाओस् उहाँहरूले, श्रमदाताहरूले।
सकभर खानामै। ए,
हामीले त आएर श्रमदान गर्न पाएको छैनौँ होइन। हामीले अब यति खानासम्म चाहिँ खुवाउन सक्छौँ, उहाँहरूलाई आएर धेरै श्रमदान गर्ने इच्छा छ अरे, आउनुहुन्छ होला अब पछि होइन, सम्झिराख्नु भएको छ उहाँले,
यहाँ नेपाल आउनु भएको बेला अवश्य पनि आउनुहुन्छ होला, किनभने यहाँ यति धेरै होइन संरचनाहरू बनाउनु भएको छ, अब सहयोग गर्नु भएको छ।
आउनुहुन्छ। हजुर,
आफूले सहयोग गरेपछि माया लाग्दो रहेछ कि है
उहाँलाई माया लाग्दो रहेछ काम हेरेर पनि होइन। अनि पारुहाङ सुम्निहाङ पनि दिनुभएको छ होला है। उहाँले अब होइन एकदमै हाम्रो बहिनी ज्वाइँ पनि एकदम एकदम इन्ट्रेस्टेड हुनु रहेछ एकदम यहाँको क्या, कति खुसी भएर बोल्नुभयो मसँग बोल्दा होइन।
कामहरूप्रति।
लु दिदी भनेर गरिदिनुहोस्, खुसी भएँ, खुवाउनुहोस् भनेपछि अब त्यहाँबाट केही एक दुई पैसा उब्रियो भने चाहिँ केही सामानहरू जोडाउँला, नभए अर्कोचोटि अब कुनै बेला 10,000 उठेको छ, त्यसमा मैले पैसा थपेर खुवाउन पर्छ है।
हो।
उब्रेको सामानलाई राखेर मैले प्लस गरेर फेरि कुनै बेला हुँदैन नि त, त्यो बेला खुवाउनु पर्छ होइन। र अर्को पनि आएछ है हङकङबाट, ल
ए ल, यो पनि खानाकै लागि हो?
थुप्रैको लागि हो। के गर्नु।
ए ल, भनिदिनु न त।
उहाँ हुनुहुन्छ सरिता सुब्बा, खाना है, सरिता सुब्बा होइन, बहिनी हो मेरो होइन, वार्ड नम्बर 13कै हो, हामी सँगै खायौँ खेल्यौँ, एउटै स्कुल पढेको हो नि त बहिनी।
सरिता सुब्बा। हजुर,
तर हामी धेरै धेरै आफ्नो आफ्नो व्यस्तताले चाहिँ हामी आफू आफै बिजी थियौँ होइन। अनि अहिले हाम्रो यो हाम्रो मेयरज्यूको अभियानले हामीलाई अब धेरै साथीहरूसँग जोडाउँदैछ भनौँ न, खोज्दैछ अब होइन।
अभियानले। हो
उहाँले चाहिँ काम नदेखेर मलाई नै दिदीलाई नै खोज्छु भनेर खोज्नु भएर अर्को मेरो माइतीको भदैलाई फोन गरेर उहाँबाट मलाई पास गरेर फेरि वाट्सएपमा जोइन भएर हामी यहाँनिर अब गर्दैछौँ होइन। उहाँले चाहिँ त्यस्तै 50,000 पठाइदिनुहुन्छ।
हो।
त्यो चाहिँ अब पछि पालोमा हामी क्युमा बस्छौँ।
यो भदौ होइन, भदौमा त लगभग सबै बुकिङै पो जस्तो छ है अब।
अब शिवनाना उहाँ बहिनीले के गर्नु छ है, हामी दुईजना नै अहिले खानामा छौँ।
हजुर हो, तपाईँहरू हुनुहुन्छ।
हजुर, उहाँले अब कति ल्याउनु भएको छ, मेरोबाट चाहिँ यो कन्टिन्यू आएको होइन, उहाँले पनि ल्याएछ, मिना बहिनीले पनि ल्याएको छु भन्दै हुनुहुन्थ्यो।
अब एक महिनामा चारवटा त हुन्छ होइन, चारवटामा।
हजुर हजुर, यसपालि चाहिँ त्यस्तो भयो।
हजुर
अनि कोही बेला अब सङ्कटकालीन कोही नभएको बेला रुकमान दाजुले पनि गर्नुहुन्छ, दिनुहुन्छ है।
है।
अनि यो सरिता सुब्बाले चाहिँ आज त्यहाँ एउटा आमा बाउको नाममा गमला होइन, फलाइचा, अनि उहाँको हस्बेन्ड बित्नु भएको छ होइन, बहिनी हाम्रो ज्वाइँ, उहाँलाई एउटा फलाइचा र मेरो बोजूले बिन्द्रा लिम्बूले एउटा फलाइचा, जम्मा तिनवटा फलाइचा, तिनवटा गमला एउटा फलाइचा आज टोटल्ली हामीले फाइनल्ली गरिसक्यौँ। अब चाहिँ सक्यो भन्नुभएको छ रोजन भाइले। जस सबै गरेर 6-7वटा फलाइचा कि 6वटा फलाइचा, गमला चाहिँ आफ्नोबाटै भयो मेरो कोअर्डिनेटमा होइन।
ओहो
उहाँहरूलाई चाहिँ मेरो होइन, मैले रिक्वेस्ट गरेर पनि उहाँहरूले एक बोलीमै उहाँहरू खुसी साथ यहाँनिर स्पोन्सर गरिदिनु भयो। राम्रो राम्रो गमला समला फलाइचा, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
है।
खाना खुवाउने मेरो बहिनी भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो ज्वाइँ युकेमा हुने उहाँलाई पनि एकदम ह्याप्पी बर्थडे, एकदम तपाईँको राम्रो राम्रो चिताएको पुगोस् होइन, शुभकामना तपाईँलाई, सबै राम्रो हुँदै जाओस्।
हजुर।
बर्थडेको विस गर्न चाहन्छु।
र अझै पनि होइन, अब अभियान त निरन्तर छ नि त, अझै पनि साथ सहयोग दिँदै गर्नुहोला होइन।
हजुर हजुर। अब यस्तो छ, म चाहिँ काममा मात्रै आउँछु, त्यति भ्याउँदिनँ पनि।
हो
अनि एक दुई दिन चाहिँ बहिनीले गर्दै गरोस् भनेको, फेरि यहाँ मेरो बहिनीहरूले खोज्यो, राम्रो काममा त गर्ने हो नि फेरि होइन।
हो।
अब दिदी नै जानु है, तपाईँ त हामीले खुवाएको बेला तपाईँले सक्नुपर्थ्यो नि, राम्रो खुवाउनु, मजाले खाओस् पुगोस् भनेको छ क्या। अनि उहाँहरूले फेरि यसो हेर्नुहुन्छ अनि
विश्वास गरेर होइन, तपाईँलाई अब विश्वास हो नि त होइन, त्यति टाढो हुनुहुन्छ, अब तपाईँ यहाँ हुनुहुन्छ सँगै भए पो होइन, सँगै पनि हुनुहुन्न, विश्वासले हो नि त, तपाईँ नै अब उपस्थित भइदिनु होइन, हामीले खुवाउने दिन चाहिँ भनेर पनि
विश्वासी हो। हजुर हजुर, तपाईँ आउनुपर्छ। अब उहाँले कामहरू सानोतिनो अलिअलि गरिराख्यो, उहाँहरूलाई मन पर्यो। अनि विशेष त हाम्रो हर्क साम्पाङज्यूको चाहिँ एकदमै काम उहाँहरूले मन पराएर पनि गर्नुभएको हो। अब खानामा चाहिँ दिदीले कति दिनुहोस् भन्नुभएर अब यो अब लान्छौँ, हामी लैजान्छौँ, निरन्तर भइरहेछ। अब यस्तै हो भने अझै धेरै नै अभियानभरि नै हुन्छ जस्तो छ है।
है। र यसरी अब तपाईँ शिव नाना होइन, मिना सिंह धेरै हुनुहुन्छ, सहयोग जुटाइराख्नु भएको छ र खानाको लागि दाताहरू आइराख्नु पनि भएको छ र यसरी खाना खुवाइराख्नु भएको छ।
हजुर हो,
र यो श्रमदानमा मासु भात खान मात्रै आउँछन् होइन भन्ने पनि छ नि, यिनी के भन्नुहुन्छ?
यस्तो हो, त्यो चाहिँ यस्तो है, यो जति पनि आज खुवाएको, मैले पहिले पहिले चाहिँ रिक्वेस्ट गर्थेँ कि खाना खुवाइदिनु न हौ हाम्रो दाताहरूलाई, दिनभरि आएर काम गर्नुहुन्छ। अब खाना खाएन भने मान्छे लङ टाइम बस्नु सक्दैन नि, रिङ्गटा लाग्छ, चक्कर लाग्छ, 2-3 घन्टा काम गर्छ गइहाल्छ नि त।
हो
कोही त आधा बजी आउँछ, ग्यास्ट्रिक हुन्छ, पेटहरू दुख्छ, नौजवान जस्तो सबैजना हुँदैन होइन, सबै नौजवान मात्रै आउँदैन, आधा बैसी आउँछ, केटाकेटी आउँछ, भोक आउँछ, यति भए पनि दाल भात खायो भने उनीहरूलाई सन्चो हुन्छ, बस्छन् होइन।
हो।
त्यसले गर्दाखेरि यो खाएको कुरा मात्रै होइन, यहाँ विकासको कुरा पनि गरेर सही कुरा बोल्नुहोस् भन्छु। यहाँबाट हामीलाई त्यही दाल भात खाने, मासु 2-3 पिस खानेले बनाएको, अनि यहाँ अहिले कति आउँछ त पैसा नगरपालिका सरकारलाई, त्यो पनि हिसाब, त्यो त
हजुर
अब यसलाई चाहिँ नि मुनि भयो
कसैले भन्दैन त फेरि। त्यो पैसा पनि हिसाब गरेर भन्नु न, कोही बेला 60-70 हजारै आउँछ वान डेको होइन, कोही
हामीले अब छाटिदिन्छौँ।
हजुर।
कोही बेला 20-30 हजार, त्यो पनि हो नि त नि भाइ, नमस्ते।
हो
ए नमस्ते नमस्ते।
नमस्ते।
नमस्कार।
त्यो पनि एउटा होइन रङ राइट
कामको मूल्याङ्कन चाहिँ छैन, खाएको मात्र
छैन। अहिले हाम्रो घरमा मासु भात दिन्छु, आऊ त काम गर्नु भन्दा कोही आउँछ? आउँछ भन्नु न। लु तँलाई पैसा पनि दिन्छु, नयाँ लुगा दिन्छु भन्दा पनि आउँदैन। देशको मायाले आएको हो नि त।
हो। यो त
त्यो त भन्नेलाई लाज लाग्छ है अरूलाई भन्दा पनि। त्यो त दुनियाँले हेर्दाखेरि लाजको कुरा हुन्छ के, त्यस्तो भन्नु हुँदैन। अहिले त फेरि म त माग्दिनँ, किनभने पहिले पहिले चाहिँ रिक्वेस्ट गर्थेँ, दिनेले दिने नदिनेले आमा चाहिँ आफै खोज्दै दिन्छन्, भइहाल्यो नि होइन।
हो
आफै मनले दिएको, हामीले मागेको पनि होइन। यी आजको यो खाना सबै उहाँहरूले आफै दिएको।
हो, बाटो सुरुमा देखाउन चाहिँ टाइम लाग्यो होइन।
अलिकति मलाई गाह्रो भयो।
हो
अहिले चाहिँ आउनुहुन्छ, खुवाउनुहुन्छ, खुसी लाग्छ होइन। म चाहिँ अब एक दुई दिन बस्नु पऱ्यो भनेको। अब हाम्रो दाताहरूले खोज्छ, खोजेपछि त काम गर्नु पऱ्यो नि।
हो
ऊ अब त्यहाँ उयो गमला मेरो बहिनी जानु आँटिसक्यो, रोजन भाइलाई छिटो बनाइदिनु न, हङकङ जानु आँटिसक्यो भने ए खट्नु पऱ्यो।
हो
त्यसै सुती सुती त भात खुवा कसैले पनि भन्दैन होइन।
हो
कोअर्डिनेट गर्न पनि अलिकति कामै गर्नुपर्छ, पसिना चुहाउनै पर्छ होइन।
हो। यहाँ देख्दा केही नदेखे तापनि होइन, के चाहिँ गरेका छन् र होइन, खान्छन् भन्नेहरू पनि छन्। त्यसै गरी यो देखाएनन् होइन, यो हुन्छ नि आम्दानीहरू देखाएन भन्ने पनि छन् होइन।
यो चाहिँ देखाउँदैन।
तर ठिकै छ, सबैको सोच, हजुर, सबैको सोच विचार एउटै पनि हुँदैन होइन।
आम्दानी नगरपालिकामा छ होला नि त। अनि हजुर यस्तो छ, अब पारुहाङ सुम्नियाहाङको त बिल दिइराख्नु भएको छ, पछि अब काम सुरु गरेर त्यो भित्ताभरि सबैको पैसा टाल्छ त होइन।
हो हो, कति कसले दिनुभयो।
अनि त्यो लगानी गरेको त खर्च गरेको पनि देखाउँछ। लास्टमा भर्खर त काम सुरु हुँदैछ, भर्खर त अब त्यत्रो चिल्ले डाँडामा कहिले बाटो बनाउनु, कहिले जग्गा किन्नुभयो होला मेरो विचारमा होइन।
हो
त्यहाँ यातायातको व्यवस्था गर्नु पर्यो, बनाएपछि माथि पनि राम्रै बनाउनु पर्यो। बजेट भर्खर जुट्दैछ। यो हाम्रो पारुहाङ सुम्निहाङ मन्दिर बनाएपछि हाम्रो भनौँ न हाम्रो टुरिस्टहरू बढ्छ, हाम्रो नगरलाई आम्दानी हुन्छ होइन।
हो,
हामीले बजेटको आश गरेर भन्दा यतै हाम्रो मेयर साहबको चाहिँ यहीँ बनाएर यहीँ लगानी लगाउँ, यहीँबाट अलिकति ट्याक्स गरेर यहीँ लगाउँ भन्ने। अब पानीको मामलामा पनि पुरानो त्यो बजेट लोनले गर्दा सायद विकास गर्नु उहाँलाई गाह्रो भयो होला होइन। त्यो भएर अलिकति बढाइदिएको, पछि काम भएर सुविधा भयो भने घटाउने भन्नु हुँदैछ। काम गर्नु दिनु पऱ्यो नि, काम गर्दै हुनुहुन्छ होइन। आलोचना विरोध गर्नुभन्दा पनि मिलेर जाउँ, सबैजना मिल्दा राम्रो।
मिलेर गयो भने सहजै सहज छ होइन।
अब हेर्नु न यहाँ कतिजनाले गाडी टेम्पो हाम्रो चालकले कति दिँदा पनि यहाँ पनि आयो नि त होइन, उनीहरूको रोजगारी भयो।
हो, रोजगारी पाउनु भएको छ।
अब पारुहाङ सुम्निहाङलाई अझै रोजगार हुन्छ हाम्रो टेम्पो चालकहरूलाई, भाइहरूलाई होइन। माथि डाँडामा जानु पर्यो, टुरिस्टहरू आउँछ त्यहाँ बस स्ट्यान्डमा उत्रिँदै टाढो जानुहुन्छ, रोजगार भयो। त्यसरी पो सम्झिनुपर्छ त। होटेलहरू चल्यो, धरानको होइन के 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 अब नौलो के के चिज सामानहरू व्यवसायहरू चल्यो, खानेकुरा चल्यो, अनि विकास भयो नि त। त्योपट्टि जानुपर्छ है, यसो गर्दा त्यसो भन्नु हुँदैन।
हस्, धन्यवाद समयको लागि है।
ल धन्यवाद।
विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद र दाताहरू जोड्नुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद र अझै पनि साथ सहयोग गरिराख्नु होला सकिन्जेल होइन।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद। च्यानल चाहिँ जहिले बिर्सिन्छु च्यानल भन्न।
ल, धरान अनलाइन मिडिया छ।
धरान अनलाइन मिडिया नाम मिडियामा तपाईँले पनि सब्सक्राइबर लाइक गरिदिनु होला।
ल ल हस्, धन्यवाद।